गाजापट्टीमा 2 वर्षदेखि बन्धक बनाइएका कञ्चनपुरका युवा विपिन जोशीको रिहाईको सम्भावना बलियो भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 बुँदे युद्धविराम प्रस्तावलाई इजरायल र हमासले अनौपचारिक रूपमा स्वीकार गरेपछि यो आशा जागेको हो। युद्धविराम पूर्ण कार्यान्वयन भएमा पहिलो चरणमै हमासले नियन्त्रणमा रहेका सबै 48 बन्धकहरू, जसमध्ये 20 जीवित रहेको अनुमान छ, लाई रिहा गर्नुपर्नेछ। विपिन जोशी 24 वर्षीय कृषि विद्यार्थी इजरायलको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 2023 सेप्टेम्बरमा अलुमेम किबुज पुगेका थिए, जुन इजरायलको एक स्थान हो। अक्टोबर 7मा हमासको आक्रमणमा उनी बन्धक बनाइएका थिए, जसमा 10 नेपाली विद्यार्थी मारिएका थिए। हमासले उनलाई टाउको छोपेर सिफा अस्पताल लगेको भिडियो सार्वजनिक गरेको थियो, तर त्यस यता उनको अवस्थाबारे कुनै पुष्टि भएको छैन। इजरायलले उनको जीवनप्रति चिन्ता व्यक्त गरेको छ। सोमबार इजिप्टको कायरोमा मध्यस्थकर्ताको सहजीकरणमा इजरायल र हमासबीच अप्रत्यक्ष वार्ता हुँदैछ। इजरायलका बन्दी मामिलाका प्रतिनिधि गाल हिर्सले अन्तर्राष्ट्रिय रेड क्रससँग तयारी बैठक गरेका छन्। वार्ताले बन्धक कैदी साटासाटको समयसीमा निर्धारण गर्ने अपेक्षा छ। ट्रम्पको योजना अनुसार इजरायलले 250 आजीवन कैदी र 1700 भन्दा बढी पक्राउ परेका प्यालेस्टाइनीहरूलाई मुक्त गर्नेछ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले टेलिभिजन सम्बोधनमा केही दिनभित्रै बन्धकहरू फर्किने आशा व्यक्त गरेका छन्। उनले भने, सबै बन्धक जीवित या मृत इजरायली भूमिमा नपुगी अर्को चरण अघि नबढ्ने। हमासका वरिष्ठ अधिकारीले युद्ध अन्त्य र साटासाटका लागि तयार रहेको बताएका छन्। ट्रम्पले ट्रुथ सोशलमा हमासलाई तत्काल सम्झौता नगर्न चेतावनी दिएका छन्। नेपाल सरकारले विपिनको रिहाईका लागि निरन्तर पहल गरिरहेको छ। विपिनकी आमा पद्मा र बहिनी पुष्पाले न्युयोर्कको संयुक्त राष्ट्रसङ्घ मुख्यालय, इजरायलको राष्ट्रपति निवास र तेल अभिभको होस्टेज स्क्वायरमा पुगेर दबाब दिएका थिए। पुष्पाले भन्नुभयो, प्रार्थनाले मात्र पुग्दैन, कारबाही नै चाहिन्छ। यो विकासक्रमले विपिनको परिवार र नेपाली समुदायमा उत्साह छाएको छ, तर वार्ताको सफलतासम्म चिन्ता भने कायमै रहनेछ।